नमस्ते, म मानबहादुर सहकारी। सर्वप्रथम त जनगर्जन नेटवर्क प्रणालीमा स्वागत छ सरलाई।
धन्यवाद। सर्वप्रथम यो जनगर्जन नेटवर्क प्रणालीलाई विशेष धन्यवाद दिन चाहन्छु।
आगामी दिनमा हैन पालिकामा तपाईहरूले जनतालाई स्पष्ट तरिकाले बुझ्ने गरी अनि नयाँ योजनाहरू आर्थिक वर्षमा के कस्ता र कसरी ल्याइराख्नु भएको छ?
पक्कै पनि हामी यो आर्थिक वर्षको नीति कार्यक्रम बजेटमा नितान्तै गाउँपालिकाका क्रमागत योजनाहरूलाई पहिलो प्राथमिकता हामीले राखेका छौँ। हाम्रो निर्माणाधीन पूर्वाधारका विषय होस्, शिक्षाको विषय, हिजो का विषयहरूलाई निरन्तरता गर्ने कुरा र त्यसलाई अलिकति व्यवस्थित गर्ने कुराहरूमा एउटा कुरा छँदैछ। शिक्षामा कक्षा 11 र 12 पढ्ने दलित बालबालिकाहरूलाई हामीले टोटल फ्री गरेका छौँ। त्यसलाई निरन्तरता गर्ने कुराहरू, छोरी जन्मिँदा 15,000 दिने कुराहरूलाई निरन्तरता गरेका छौँ। यसका हाम्रो गाउँपालिकाबाट उच्च शिक्षा पढ्ने यस्ता बालबालिकाहरूलाई स्कलरसिप थोरै भए पनि सपोर्ट गर्ने गरी त्यो कार्यक्रम।
थोरै यहाँनिर मैले तपाईँले कुरा जोडेँ, छोरी जन्मिँदा 15,000को एउटा हैन दिने योजना बनाउनु भयो, छोरा जन्मिँदा के गर्नुहुन्छ?
पक्कै पनि यो छोरा र छोरीमा विभेद गरेको होइन। अहिले पछिल्लो चरणमा विश्वमै नै छोरीको जनसङ्ख्या घट्दै गइरहेको अवस्था एउटा, त्योभन्दा पनि हामीले थोरै एउटा मापदण्ड बनाएका छौँ। अहिले यो छोरी जन्मिँदा 15,000 दिँदै गर्दा अहिले थुप्रै मापदण्डहरू, इन्डिकेटरहरू पुरा गर्ने गरी हामीले एउटा शर्त तयार गरेका छौँ। यसले एउटा छोरीको दर, जन्मदर कम भइरहेको अवस्था अहिलेको विभिन्न प्रविधिले गर्दा मान्छेहरूले छोराप्रति नै अलिकति बढी आकर्षण हुने र छोरी देखिँदै गर्दा छोरीलाई चाहिँ गर्भमै तुहाउने गरी जुन अहिले पछिल्लो चरणमा व्यापक रूपमा अलिक बढी भइरहेको छ। यसलाई यो दर, छोरीको दर कम हुँदै गर्दा भोलि यो सभ्यतामै अलिकति प्रभाव पर्ने भएका कारणबाट पनि छोरीको जन्मदरलाई बढाउनु पर्छ भन्ने, संरक्षण, छोरीलाई संरक्षण गर्नुपर्छ भन्ने सोचका साथ र सँगसँगै हामीले के भने यसमा नितान्तै छोरी कुनै पनि गर्भ पेटमा रहिसकेपछि त्यो तत्काल थाहा हुने कुरा त भएन। हामीले के भनेका छौँ, नियमित अहिले त 8-9 पटक चेक जाँच गर्नुपर्छ, पहिला 4 पटक थियो, 4 पटक नियमित चेक जाँच गरेको हुनुपर्ने, त्यो बच्चा संस्थागत डेलिभरी भएको हुनुपर्ने र 35 दिनभित्रमा जन्मदर्ता बनाएको हुनुपर्ने र यस्ता कुराहरू थुप्रै कुरा हामीले किन राख्यौँ भने यहाँ अलिकति संस्थागत डेलिभरी हुने कम, संस्थागत डेलिभरीका लागि पनि अलि प्रभावित गराउने, अहिले घरमै बच्चा जन्माउने गरी धेरै यो अलिकति संस्कार संस्कृतिले पनि होला चेक जाँच गर्न नजाने, घरमै बच्चा जन्माउने, जन्मदर्ताहरू भोलि 16, 17, 18 वर्ष पुगेपछि मात्रै नागरिकता बनाउने, जन्मदर्ता बनाउने र त्यति बेला प्रशासनिक झन्झटिलाहरू थुप्रै समस्याहरू आउने। त्यस कारणले पनि यो नियमित चेक जाँच गरेपछि बच्चा स्वस्थ देखिने भयो, बच्चा स्वस्थ हुने भयो। भोलि डेलिभरी हुँदै गर्दा हामी कुनै मान्यता प्राप्त हस्पिटलमा बच्चा जन्माउँदै गर्दा त सुरक्षित बच्चा जन्मिने भयो र 35 दिनभित्र उसले आफ्नो नैतिक अधिकार जन्मदर्ता पनि बन्ने भयो। जन्मदर्ता बनाउँदै गर्दा त्यो आमाको बिहा दर्ता भएको छैन भने पनि बिहा दर्ता बन्ने भयो। त कतिपय यहाँ हाम्रो यो पालिकाहरूमा अलिकति श्रीमतीप्रति गरिने व्यवहार र उसको अधिकारका कुराहरूमा अलिकति त्यो पुरुषले श्रीमानले अलिकति अधिकार वञ्चित गरिरहेको अवस्था, त्यसलाई पनि उसको पनि अधिकार प्राप्त हुने र थुप्रै यस्ता मापदण्डहरू पुरा हुने भएका कारणबाट र हामीले छोरीका लागि नितान्तै अहिले 15,000 भनेको थोरै पैसा हो, तर हामीले त्यो अभिभावकलाई कन्भिन्स गरिरहेका छौँ। 5,000 उसले खाता खोलेर हाल्नुहुन्छ, 20,000 हुन्छ र मासिक रूपमा या वार्षिक रूपमा तपाईँले आफ्नो कमाइको 1%, 2%, 4%, 10% जति सक्नुहुन्छ नियमित हाल्ने गरी 20 वर्षसम्म त्यो पैसा राख्दै गर्दा भोलि छोरीको खातामा 10, 15, 20 लाख हुँदै गर्दा पढाइका लागि होस्, कुनै व्यवसायका लागि होस्, कुनै केका लागि होस्, भोलि आफैमा छोरी बलियो हुने भएका कारणबाट पनि, आत्मनिर्भर हुने भएका कारणबाट पनि यो कार्यक्रमलाई हामीले यसरी छोरी बचाऊ र पढाऊ अभियानका साथ यो कार्यक्रम लागू गरिएको।
हस् त, धन्यवाद सरलाई। हामीहरूलाई महत्त्वपूर्ण समयका साथ हैन महत्त्वपूर्ण आफ्ना पालिकामा भएका विकास र योजनाहरूलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
तपाईलाई पनि धेरै धेरै धन्यवाद। विशेष गरी यो जनगर्जन नेटवर्क प्रणालीलाई विशेष धन्यवाद दिन चाहन्छु। यो सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।